भ्यानकटेस मुन्द्रा, म ओनर विराटनगर किङ्स इलेभेनको फ्रेन्चाइजी ओनर। हामी चाहिँ एउटा औद्योगिक घराना हो, हामी चाहिँ विराटनगर बेस्ड हो। हामी चाहिँ तपाईँको soap industry, vegetable oil industry अनि हामी तपाईँको सीता एयरमा पनि हुन्छौँ। अनि स्पोर्ट्समा लगानी गर्दा हामीले पहिला पनि पूर्वाञ्चल प्रिमियर लिगमा लगानी गरेको थियो। अनि स्पोर्ट्समा चाहिँ पर्सनली इन्ट्रेस्ट भएर चाहिँ हामीले यो लगानी गरेको हो। अब हामी आफै पनि खेल्छौँ, अब आइपिएल पनि हेर्छौँ, अनि बच्चादेखि नै क्रिकेटमा इन्ट्रेस्ट छ। त्यही छ, अब लगानी गरेको हेर्नु तुरन्तै त रिटर्न दिँदैन, it will took 3 years। अनि हामीले चाहिँ लङ टर्म सोचेर चाहिँ लगानी गरेको छ यसमा। अहिले हेर्नु, अहिले नेपालमा स्पोर्ट्स अहिले चिनाउने भनेको क्रिकेट हो। अहिले तपाईँले अन्डर 19 वुमेन्स कप पनि भयो, नेपाल टिमको पनि फलोवर छ। अनि हामीसँग चाहिँ मार्की प्लेयरमा सन्दीप लामिछाने हुनुहुन्छ, उहाँले चाहिँ नेपाली क्रिकेट चाहिँ अल ओभर the world चिनाउनु भएको छ। अनि त्यो भएर अहिले हामी यो क्रिकेटमा लगानी गरेको। सबको आफ्नो ट्यालेन्टको हिसाबले दिनु पऱ्यो नि, अनि त्यो हिसाबले आइरहेछ, सबको आफ्नो ट्यालेन्टको हिसाबले आइरहेछ। अभियसली यस्तो हेर्नु के हुन्छ भने, जस्तै हामीले न्युजिल्यान्डबाट लिएर आइरहेछौँ, New Zealand is a test playing nation, अनि उसको एक्सपोजर पनि धेरै हुन्छ, अनि अभियसली त्यो पे हाई हुन्छ उहाँहरूको। अनि हामीले जस्तै एसोसिएट टिमहरूको अब आफ्नो आफ्नो लेभलको हिसाबले पेमेन्ट गर्दैछौँ हामी तिनीहरूलाई। अब हामी 19देखि चाहिँ हामी फुल अन हाम्रो प्रमोसनल एक्टिभिटी स्टार्ट हुन्छ, हाम्रो मर्केन्डाइजहरू पनि रिभिल हुन्छ। अनि हामीले चाहिँ एउटा विराटनगर किङ्स फ्यान TV भनेर पनि लन्च गर्दैछौँ हामी। अनि त्यसमा चाहिँ हाम्रो डेलीको एक्टिभिटीहरू चाहिँ लाइभ प्रेजेन्ट हुन्छ तपाईँलाई। जस्तै हामी ट्यालेन्ट हन्ट गर्छौँ, क्याम्पहरू चलाउँछौँ भने त्यो चाहिँ त्यहीँ लाइभ तपाईँलाई टेलिकास्ट भयो। यो हेर्नु, एउटा तपाईँको बजेट हेर्दा मोटामोटी 6-7 को जति बजेट आइरहेको छ सबै हेर्दा।
अब हामीले एम्बेसडर पनि आज घोषणा गर्नुभयो होइन, नयाँ राईलाई नै लिनुको कारण चाहिँ के हो?
हजुर हजुर, उहाँ मैले पहिला पनि भने जस्तो उहाँ चाहिँ नेपालमा ग्लोबल सेलिब्रिटी हुनुहुन्छ। अनि उहाँ एउटा के छ भने उहाँ चाहिँ पुरा नेपालमा उहाँलाई चिन्नुहुन्छ, अनि उहाँको फलोवरहरू पनि हुनुहुन्छ। अनि यो हामीले चाहिँ विराटनगर किङ्सलाई पनि चिनाउन खोज्या हो, अनि सँगसँगै एनपिएललाई पनि चिनाउन खोज्या हो, अनि त्यही भएर हामीले उहाँलाई लिएको हो।